हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another new video। आज चाहिँ मैले पोडकास्ट लिएर आएको छु होइन। सायद तपाईँहरूले थम्बनेल हेरेर अनि डिस्क्रिप्सन हेरेर पनि थाहा भइसक्नु भयो होला। आज मसँग हुनुहुन्छ नयाँ गेस्ट होइन, हाम्रो कम्पनीको दाजु अथवा साथी भाइ जे भने पनि भयो होइन। अनि उहाँको इन्ट्रोडक्सन उहाँले नै दिनुहुन्छ, तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
हजुर नमस्ते, धन्यवाद तपाईँलाई। मेरो नाम चाहिँ विकास तामाङ। मेरो नेपालको मेरो एड्रेस चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 9 अन्तर्गत पर्छ।
मकवानपुर।
हजुर, मकवानपुर।
अनि कति भयो तपाईँ आउनुभएको यो कम्पनीमा चाहिँ?
म सिन्स 6 सालदेखि चाहिँ म यो कम्पनीमा कार्यरत छु।
6 वर्ष भयो।
हजुर।
अनि के छ त तपाईँको फ्युचर प्लान अथवा भनौँ कम्पनीमा आएर एक्सपिरियन्सहरू?
एक्सपिरियन्स भनेको कामको सिलसिलामा चाहिँ अलिअलि बटुल्यो हो। जस्तै हामी अनस्किल मान्छेहरू आएर चाहिँ समथिङ स्किल भइयो भनौँ न, त्यो छ।
यहाँ आएर काम सिक्नुभयो जे होस्।
हजुर, काम सिकियो केही हदसम्ममा।
तपाईँ चाहिँ के पोस्टमा आउनुभएको थियो?
म चाहिँ पोस्टमा भन्दा नि हामी एउटा हेल्परको, साधारण हेल्परमा आएको हो।
ए।
तर यहाँ आएर चाहिँ केही पोजिसनहरू चेन्ज भएको थियो, अवस्था थियो।
आफूले काम जाने अनुसार।
हजुर, आफूले काम जाने अनुसार म चाहिँ यहाँ सिनोप्याक इन्जिनियरिङ उसको चाहिँ एओसी भन्ने एउटा डिपार्टमेन्टमा इलेक्ट्रिक मेन्टेनेन्सको रूपमा कार्यरत छु।
ए, अनि कस्तो रह्यो त तपाईँको एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स अब भनौँ न ठिकै भनौँ, विदेशमा आएर काम गर्नु परि नै हाल्छ होइन।
राम्रै। काम गर्न जानेको भएर नै त कम्पनीमा टिकियो त होइन।
हजुर, केही काममा सबैभन्दा ठुलो फोकस भनेको आफ्नो ड्युटी भुल्नु भएन, त्यो हो। एन्ड नेक्सेस भनेको अब सबै कुरो राम्रो हुँदै जान्छ, काम चाहिँ सिक्दै जाने रहेछ।
गर्दै गएपछि आफूले सिक्दै जाने हो होइन।
हजुर हजुर
6 महिना वर्ष दिन त काम सिक्नै लाग्छ होइन, काम बुझ्न भनौँ न, कम्पनीको तौर तरिका, नियम कानुन,
हजुर, हरेक कुरा यहाँको अब नेसनल लदेखि लिएर चाहिँ कम्पनीको रुल्सहरू एभ्रिथिङ चाहिँ हामीले बुझ्नुपर्छ, त्यसलाई फलोअप गर्नु पनि जान्नुपर्छ।
कम्पनीको रुल्सहरू।
यदि गरियो भने चाहिँ ठिकै हुने रहेछ। मेरो 6 इयर्सको एक्सपिरियन्सबाट चाहिँ मैले केही कुरा सिक्यो भनौँ न।
यो चाहिँ अब नेपालमा गएर एप्लाई हुन्छ कि हुन्न त, भन्नाले अब युज हुन्छ कि हुन्न त यहाँको काम?
युज अब यस्तो, किनभने नेपालमा यहाँको जस्तो इक्विपमेन्टहरू हुँदैन, जस्तो हामीले यहाँ कुन फिल्डमा काम गरिरहेको छैन त्यो फिल्ड अनुसारको चाहिँ हामीसँग त्यो चिजहरू चाहिँ नेपालमा पाउँदैन भनौँ न होइन।
सामानहरू
म अहिले इलेक्ट्रिकल मेन्टेनेन्स भन्ने बित्तिकै चाहिँ यो चिजहरू चाहिँ
सबै सेवा सुविधा हुँदैन,
नेपालमा त्यो हुँदैन।
घरमा युज गर्न त हुँदैन होला, तर कम्पनीहरूमा काम गर्दा चाहिँ हुन्छ होला।
हजुर, कुनै कुनै ठुल्ठुलो कम्पनीमा हुन्छ, तर यहाँको जस्तो त्यस्तो हजुर फेसिलिटी हेभी इक्विपमेन्टहरू चाहिँ त्यहाँ युज हुँदैन भनौँ न।
फेसिलिटी, इक्विपमेन्टहरू हुँदैन। भन्नाले अब जस छिटो छरितो चाहिँ हुँदैन, ढिलो हुन्छ त्यहाँ चाहिँ काम, त्यो इक्विपमेन्टहरू नहुने भएर, म्यान पावरहरू नहुने भएर।
ढिलो हुन्छ नेपालमा। हजुर हजुर, नेपालमा चाहिँ त्यो ढिलो हुँदै जान्छ, कुनै कुनै ठाउँमा छन्, तर त्यो चिजहरूमा चाहिँ हामीले त्यो ठाउँमा गएर चाहिँ हामीले अपर्च्युनिटी खासै पाउँदैन मेरो विचारमा चाहिँ। यहाँ जति हामीले पाइरहेछ त्यो चाहिँ पाउँदैन जस्तो मलाई लाग्छ।
यो त अब कम्पनी तपाईँको चाइनाको सरकारी कम्पनी भयो होइन, गभर्मेन्टको, त्यही भएर यिनीहरूसँग पैसा चाहिँ जति भने पनि छ। अब कतिवटा 9-10वटा देशलाई त अब यिनीहरूले ऋणै दिएर राखेको छ, देशलाई ऋण दिएर राखेको छ होइन।
हजुर, यहाँ नेपाल र यो चाइनाको उसमा त हामीले त्यो कम्पेयर गरेर मिल्दै मिल्दैन होइन।
कम्पेयर गर्न मिल्दैन।
अनि
तर पनि हामीले यहाँबाट धेरै कुरा सिक्न सकिन्छ,
यहाँबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ।
कम्पनीको काम गर्ने तरिका होइन। अनि
कम्पनीको जस्तै जुन यहाँको रुल्सहरू हुन्छ नि, रुल्सलाई कसरी फलो गर्ने अनि कुन काम कसरी गर्ने भन्ने कुरो चाहिँ सिक्दै जानुपर्छ कि। यदि बाई the way सिकेन भने चाहिँ गाह्रो हुन्छ। यहाँ चाहिँ हामी काम गर्छु भनेर आइसकेपछि चाहिँ गर्नुपर्ने अवस्था हुँदो रहेछ र गरिसके बापत चाहिँ हामीले केही काम चाहिँ सिकिन्छ, एक्सपिरियन्स बटुल्न सकिन्छ हामीले, त्यही हो।
कस्तो रह्यो त तपाईँको वैदेशिक रोजगार?
वैदेशिक रोजगार अब भनौँ न सन्तोषै भनौँ, हजुर, सन्तोषजनकै छु।
सन्तोषजनकै भयो? नयाँ नौलो अप्ठ्यारो केही सम्झिने लायकको घटनाहरू अथवा केही आफूलाई हाँस उठ्दो अथवा दुःख लाग्दो केही घटनाहरू त्यस्तो केही छ कि?
त्यस्तो दुःख लाग्दो घटनाहरू त खासै भएको थिएन। कुनै बेला मेरो फ्यामिलीमा केही उहरू चाहिँ भएको थियो, तर त्यो कुरा आफै मेन्टेन भयो भनौँ न, हजुर।
ओभरकम हुँदै गयो।
अनि तपाईँले सोध्नुभयो एउटा हाँस उठ्ने कुराहरू चाहिँ त्यस्तो खासै थिएन, तर यहाँ साथीभाइहरूसँग मजा गरेर हिँड्दाखेरि यताउता गर्दाखेरि चाहिँ त्यो छुट्टै कुराहरू हुन्छ, हामीले यहाँ भन्न मिल्दैन होइन, त्यो हरेक कुराहरू छ।
अनि तपाईँलाई भाषामा कतिको प्रब्लम भयो त साथीहरूसँग काम गर्दाखेरि के?
भाषा is very डिफरेन्ट, भेरी डिफिकल्ट यहाँ। जस्तै चाइना मान्छेहरूसँग आएर चाहिँ हामी एकैचोटि
ल्याङ्ग्वेजमा
पढ्दाखेरि चाहिँ ल्याङ्ग्वेजमा र प्लस यो यहाँको हामी चाइना कम्पनीको भएको कारणले चाहिँ हामीले यो साउदी अरेबियाको भाषा पनि हामीलाई त्यति एक्सपिरियन्स छैन, चाहिएन पनि, र त्यो बारेमा हामीले त्यति ऊ पनि भएन।
चाहिएन, एक्सपिरियन्स पनि भएन, सिक्न पनि पाएन, अरबी सिक्न पाएन।
हजुर, अरबी सिक्न पाएन।
चाइनिज बुझ्नुहुन्छ तपाईँले कामको, आफ्नो कामको लागि चाहिँ,
चाइनिज अहिले चाहिँ कामको बारेमा चाहिँ चाइनिजमा अहिले चाइनिज ल्याङ्ग्वेज चाहिँ भनौँ 25 to 30% चाहिँ हामी बोल्न सक्छौँ।
जस आफ्नो कामको लागि चाहिँ केले के भन्न खोज्या हो अथवा के चाहियो हो यसलाई
हजुर, आफ्नो कामको लागि व्यावहारिक विषयहरूमा चाहिँ हामीले बोल्न सक्दैन।
बुझ्न चाहिँ बुझिन्छ।
बुझ्न बुझ्छ, उसले बोलेको बुझ्छ, तर हामी फर्काउन सक्दैन। र कामको बारेमा चाहिँ हामी बोल्न नि सक्छौँ र बुझ्न नि सक्छौँ।
व्यवहारिक चाहिँ सक्दैन।
हजुर, व्यवहारिक चाहिँ समथिङ डिफ्रेन्ट डिफिकल्ट भनौँ।
ठिकै हो। मैले त त्यो पनि जान्दिनँ।
हजुर
अब हाम्रोतिर चाहिँ अफिसमा चाहिँ तपाईँको पुरै इङ्ग्लिस मात्र बोल्ने भएर त्यो खासै युज भएन के।
हजुर हजुर
तपाईँहरूको चाहिँ अब फिल्डमा अब सबै चाइनिजै बोल्ने भयो, अनि त्यही भएर बाध्यताले नै सिकियो अनि बोलियो होइन।
हजुर हजुर
हाम्रो चाहिँ त्यो भएन, त्यही भएर हामीलाई चाहिँ अलिकति गाह्रै छ त्यो कुरामा चाहिँ।
हजुर, त्यो चाहिँ हुने रहेछ।
अनि अब नयाँ आउने भाइ बहिनीहरूलाई, भाइ बहिनी त होइन नभनौँ, भाइहरू अथवा दाईहरूलाई के सन्देश दिन चाहनुहुन्छ त तपाईँले? विदेशमा आउँदाखेरि के के चाहिन्छ अथवा के के गर्नुपर्ने रहेछ, के के जानिराख्दा ठिक हुनेछ होइन आउँदाखेरि, अनि के के भोग्नु पर्यो अथवा के दुःख चाहिँ आफूले मनमा दिमागमा लिएर आउनु पर्यो भन्ने जस्तो कुराहरू
सन् हजुर, अभियसली हामी अब विदेश आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ भने अब एउटा प्रेसरै बोकेर आएको हुन्छ हामी नेपालीहरू जो पनि आयो नि होइन, आफ्नो फ्यामिली प्रेसर, एउटा व्यवहारिक प्रेसरहरू हुन्छ।
सेयर गर्न चाहनुहुन्छ?
यसलाई चाहिँ सल्भ गर्नको लागि हाम्रो कम्पनीको फेसिलिटी त्यति नराम्रो पनि होइन र सकेसम्म चाहिँ आफूले गर्ने कामको चाहिँ एउटा अलिकति स्किल्स एक्सपिरियन्स भयो भने चाहिँ यसमा चाहिँ धेरै राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
आफूले काम जानेर आउँदाखेरि चाहिँ
हजुर, आफूले काम चाहिँ विदेशमा आएको प्राय मान्छेहरूले चाहिँ साथी दाजुभाइहरू सबैले चाहिँ काम चाहिँ अलिकति एक्सपिरियन्स लिएर त्यसमा अलि स्किलफुल भएर आयो भने चाहिँ त्यो चाहिँ एकदम सजिलो, इजी, आफूले भनेको जस्तो काम, भनेको जस्तो स्यालेरी त्यो हुँदो रहेछ।
सजिलो हुन्छ।
अनि हाम्रो यो नेपालीहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी धेरै नै अनस्किल मान्छेहरू हुन्छौँ होइन। अनि त्यही भएर हामी पहिले, म पनि मेरै भोगाइको कुरा गरौँ, म अहिले के अरे हेल्परको रूपमा आएको, मेरो केही हदसम्म केही स्किल चाहिँ चेन्ज भयो, स्यालेरी नै केही हदसम्म चेन्ज भयो भनौँ न होइन।
हजुर,
त्यही भएर यहाँ आएर सिक्नुभन्दा पहिले सिकेर आयो भने चाहिँ बेटर, गुड, बेटर हुन्छ त्यो बारेमा।
अझै फाइदा हुन्छ।
हजुर,
त्यो पनि हो। अनि यहाँ टिक्नको लागि अब कति सहनु पर्यो दुःख पीडा भनाइ अरूको।
सहनु पर्ने चिजहरू यस्तो हुन्छ सर, अब के हुन्छ भने अब हाम्रो यो फिल्ड अनुसारको हुन्छ। जस्तै बाहिर फिल्डमा काम गर्नेहरूलाई धेरै नै प्रेसर हुन्छ, टर्चर हुन्छ, धेरै गाह्रो हुन्छ। नम्बर 1 भनेको भाषा हो, भाषा पछाडिको काम, काम पछिको यहाँको वातावरणहरू भयो होइन, वेदर चिसोमा चिसो, हजुर,
वेदर गर्मी छ होइन, 3 महिना मात्रै चिसो हो, त्यसपछि त अरू महिना त गर्मी नै हुन्छ बाहिर।
गर्मीमा गर्मी छ, अत्याधिक गर्मी, चिसोमा नि अत्याधिक चिसो नै।
त्यो गर्मी खान सिक्नु पऱ्यो होइन, गर्मी खान सकेन भने त फेरि कामै गर्न सक्दैन।
हजुर, त्यो चिजहरू चाहिँ म गर्न सक्छु, यो काम चाहिँ म के अरे मैले हजुर हजुर एभ्रिवेयर गल्फमा चाहिँ यो चिजको चाहिँ सामना गर्नुपर्ने अवस्था हुन्छ।
मोस्टली गल्फ कन्ट्रीमा भनौँ न, बाहिर काम गर्दाखेरि
जस्तै तपाईँले जस्तै हाम्रो कम्पनीहरू जस्तो चुज गरेर आइहाल्यो भने पर्न त आफ्नो लकको कुरा भयो होइन, यो चिज चाहिँ अब कुनै कसैलाई अब राम्रै ठाउँमा पर्छ र कम्पनीको कुरा हामी चाहिँ किनकि जस्तै सप्लाई होइन, सिनोप्याक इन्जिनियरिङ ग्रुप भनेको चाहिँ एउटा पर्सनल कम्पनी हो, चाइनिज गभर्मेन्ट प्लस कम्पनी एउटा होइन।
सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन फेरि।
यसमा चाहिँ त्यस्तो डाउट हुँदैन, जस्तै स्यालेरी भयो होइन, स्यालेरी तपाईँले तोकेको के हो, तपाईँको एग्रिमेन्टमा के थियो, तपाईँलाई स्टार्टिङमा काम गर्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यो मात्रै हो।
स्यालेरी नदेला भन्ने।
त्यसलाई चाहिँ म चिरेर म काम गर्न सक्छु, यो सङ्घर्ष म गर्न सक्छु भन्ने चाहिँ एउटै हिम्मत बोकेर आउनु पऱ्यो यो ठाउँमा चाहिँ।
सहन सक्नु पऱ्यो, खट्न सक्नु पऱ्यो। मेन्टली प्रेसर कतिको थियो
मेन्टली प्रेसर मेरो लागि चाहिँ भएन, तर मसँगै आएको साथीहरूलाई धेरैलाई थियो, भएको थियो, किनकि मेन कुरो भाषै हो, नेक्सेस यहाँको वातावरण।
सुरुमा आउँदाखेरि? अनि काम के भन्यो भन्दाखेरि अब गर्न त जानिएछ, तर उसले के भन्यो के गर भनेको त्यो बुझिँदैन, त्यो नबुझ्दाखेरि गाह्रो हुने भयो।
हजुर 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 त्यो बुझ्दैन मेन कुरो, किनकि हरेक कुरामा अब फिल्डमा तपाईँ जानुभयो भने तिनजनाको एउटा ग्रुप हुन्छ होइन, तिनजनाको ग्रुपमा के हुन्छ भने एउटा चाइनिज लिडर हुन्छ, अब पछाडिको हामी भनेको एउटा फायर वाच होला, एउटा चाहिँ अब भनौँ न त्यहाँ हेल्पर, दुइटै हेल्पर भनौँ, सहयोगी, त्यसलाई सहयोगी चाहिँ त्यसमा कुनैमा चारजना हुन्छ, कुनै तिनजना हुन्छ।
सहयोगी, सहयोगी तिनजना ग्रुप,
यदि चारजना दुईजना चाहिँ हामी नन चाइनिज राख्छौँ, यदि चारजना छ भने दुईजना चाइना राख्छौँ। अनि त्यसमा चाहिँ उनीहरू चाहिँ एक्सपिरियन्स भएको मान्छेहरू, हामी चाहिँ
नन एक्सपिरियन्स।
हजुर हामी चाहिँ हेल्पको लागि मात्रै त्यहाँ हुन्छ। तर उसले के गर के सामान ल्याऊ भन्ने कुराहरू हामीले बुझिरहेको हुँदैन क्या त्यतिखेर। अनि त्यतिखेर चाहिँ टर्चर हुन्छ, उसले बोलिदिन्छ, अब उसले के भन्यो पनि अब हामीले बुझ्दैन।
के ल्याऊ भन्छ, अब के ल्याऊ के ल्याऊ भन्ने हो। हो,
अलिक ठुलो जोडले के अरे कराउने चाहिँ चाइनाहरूको एउटा आदतै हुन्छ, बानी नै हो।
रिस बानी नै हुन्छ, रिसाएर बोलिदिन्छ दुई तिनचोटि तिनचोटि भनेर नबुझेपछि
हजुर, कामको बारेमा यदि जानिसकेपछि भाषा र काम मैले यो गर्नुपर्छ, यो चिज चाहिँ खाँचो रहेछ यहाँ, यसरी गर्नुपर्छ भनिसकेपछि चाहिँ त्यसमा नो प्रब्लम।
केही फरक पर्दैन। त्यसपछि आनन्दले होइन त, आफ्नो ड्युटी गर्नु पऱ्यो,
हजुर, हरेक हरेक डिपार्टमेन्टमा गएर चाहिँ सेटल हुन्छ।
जे काम पनि गराए पनि जानिन्छ, थाहा हुन्छ।
हजुर हजुर, थाहा हुन्छ।
भन्नाले जस एक्सपिरियन्स भइसकेपछि चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ, त्यही गाह्रो भएको थियो।
हजुर हजुर हजुर, त्यही हो।
अनि छुट्टी कति कतिमा जानुहुन्छ तपाईँ? 2 वर्ष, 1 वर्ष, 6 महिना,
मेरो चाहिँ 6 इयरको अन्तरालमा चाहिँ म तिनचोटि छुट्टी गएँ होला।
दुई दुई वर्षमा?
2 वर्ष, 1 वर्ष। स्टार्टिङ हाम्रो 2 वर्षको एग्रिमेन्ट हुन्छ, त्यसको म समथिङ 28 मन्थ।
टिकट आफ्नै पैसा हो कम्पनीको?
न न न, यो चाहिँ यो एउटा फेसिलिटी, यो भ्लग सरी भ्लग ब्रोडकास्ट हेरिराख्नु भएको साथीहरूलाई चाहिँ यो एउटा चाहिँ अति राम्रो छ हाम्रो कम्पनीमा।
ब्रोडकास्ट टिकट चाहिँ कम्पनीको
टिकट 2 इयर्स तपाईँको एग्रिमेन्ट हो, 2 इयर्स पछाडि चाहिँ तपाईँले कति 5 वर्षसम्म होइन, 5 वर्षसम्म चाहिँ एक एक वर्ष, एक महिना, 21 दिन 4 वर्षसम्म 1 वर्षको।
वान वान इयर, एक एक वर्ष।
जस्तै तपाईँ 2 वर्षको चाहिँ एग्रिमेन्ट कम्प्लिट गरेर गइसकेपछि त्यहाँ चाहिँ 42 डेज त्यहाँ चाहिँ होइन, त्यसमा केही रिक्वेस्ट गऱ्यो भने केही दिन चाहिँ थपेर दिन्छ, तर आउने जाने टिकट र तपाईँको छुट्टी बसेको पैसा चाहिँ कम्पनीले पेमेन्ट गरिदिन्छ।
थपेर दिनु पाइन्छ।
सबैको हकमा त्यो हो।
खाना बस्नु कस्तो लाग्यो तपाईँलाई कम्पनी?
खाना बस्नमा चाहिँ ठिक छ, अरूको कम्पनी हेरिकन खाना बस्नदेखि हरेक फेसिलिटीहरू चाहिँ कम्पनीको फेसिलिटी चाहिँ हजुर, अरूको
सेवा सुविधाहरू, मेडिकलहरू,
मेडिकल हरेक कुराहरूमा चाहिँ ठिकै छ, राम्रै छ यो कम्पनी चाहिँ। हाम्रो कम्पनी यो चिजहरूको लागि चाहिँ एकदम बेस्ट लाग्छ मलाई, ठिक छ।
यो कुरामा अरू कम्पनी हेरेर
हजुर, अरू कम्पनी हेरेर चाहिँ अरू कम्पनीमा धेरै प्रब्लमहरू आइरहेको हुन्छ। हाम्रो हेरेर तपाईँको त यहाँ अरू कम्पनी तपाईँ हेर्नुहोस् 2 इयर्सको एग्रिमेन्ट हुन्छ, 2 इयर्समा छुट्टी जाने हो, त्यस्तै 42 डेज 45 डेज त्यसै दिन्छ।
त्यो काम गर्दाखेरि भेट हुन्छ नि अरू कम्पनीको मान्छेहरू पनि।
प्लस नेक्स्ट त्यो फर्केर आइसकेपछि फेरि 2 वर्षपछि मात्रै हुन्छ कि।
ए
हाम्रो चाहिँ त्यो छैन होइन।
वर्षेनी जान पायो।
हजुर, हाम्रो चाहिँ वर्षेनी 1 वर्ष पछाडि चाहिँ आफ्नो छुट्टी पाकेको छुट्टी चाहिँ ल म जान्छु भनेर एप्लाई गर्ने बित्तिकै अप एन्ड डाउन टिकट चाहिँ मजाले दिन्छ, जाने आउने फ्यामिली भेट्ने, राम्रो छ, राम्रो छ।
इमर्जेन्सी जान पऱ्यो भने पनि जान पाउनुहुन्छ कि पाउनु?
हजुर, यो इमर्जेन्सी चाहिँ अहिले यो नेपालीहरूकै कारणले अलिकति बिग्रेको भन्ने कुरो छ। तर योभन्दा अगाडि म भर्खर 6 वर्ष भएकोले यहाँ 8-9 वर्ष 10 वर्ष बिताएको साथीहरूले भन्दाखेरि चाहिँ पहिले चाहिँ यो चाहिँ कुनै पनि डिपार्टबाट हुन्थ्यो रे। अहिले चाहिँ इमर्जेन्सीमा चाहिँ अब सबैले एउटै बाहना बनाउने भएर चाहिँ कुनै एउटा बाहना केही नभएकोलाई पनि एउटा बाहना बनाउने भएको भएर अलि यसमा चाहिँ अलिक कडा छ।
अलिकति गाह्रो गरेछ, कडा गरेछ।
पढाउनु चाहिँ पढाउँछ तर आफ्नै काट्छ कुनै डिपार्टमा, कुनै डिपार्टमा चाहिँ काट्दैन। जस्तै तपाईँ
अहिले चाहिँ मैले सुनेअनुसार नयाँ नियम के आएको छ भने, जस्तै इमर्जेन्सी जानु पऱ्यो भने दुईजना साथीको चाहिँ सिग्नेचर लिनु पऱ्यो कि भरे ऊ फर्किने हो कि होइन, पक्का पक्की हो कि होइन।
हजुर
मान्छेहरू कतिजना कस्तो गर्छ भने इमर्जेन्सी जाने भनेर जान्छन् अनि फर्किँदैन नि त। हो, यो कारणले गर्दाखेरि हो कि खास।
हजुर हजुर, यो नफर्किने र यहाँ धेरै मान्छेहरूले फ्रड गरेर पनि हो यो भएको चाहिँ खासमा भएको रहेछ भनौँ न। मभन्दा पछाडिकोहरूमा चाहिँ त्यस्तो भएको थिएन होला, तर कुनै कुनै साथीहरू
अन्त कोही कोही बेला त समस्या हुन्छ नि त, कोही बेला यस्तो केही आकस्मिक कसैको डेथ होला फ्यामिलीमा होइन, अनि त्यो लेखे त्यो हामीले सोचेर भएको हुन्न होइन, यो त अचानक हुने हो।
हजुर हजुर हजुर
अथवा घरमा केही एक्सिडेन्टली ह्यापन भयो भने, अथवा कोही बिरामी भयो भने, अथवा कसैको अब दाजुभाइ दिदीबहिनीको बिहा होइन, त्यस्तो त्यस्तो फ्यामिली एटेन्ड गर्नुपर्ने हुन्छ।
हजुर हजुर
कोही बेला बच्चा जन्मिन सक्छ, त्यस्तोहरू केही चाडपर्वहरू आउला होइन, त्यस्तो बेलामा इमर्जेन्सी जान पऱ्यो भने नभई नहुने बेलाहरू आउन सक्छ होइन।
हजुर हजुर
अब घरकै कुराहरू गर्दा कोहीले जमिन समिन लिएला, घर बनाउला, त्यतिखेर मान्छे चाहिन्छ होइन।
हजुर
मान्छे नभइकन अब उसको नाममा राख्ने भने चाहिँ मान्छे त्यो मान्छे हुनै पऱ्यो त्यहाँ, त्यस्तो बेलामा इमर्जेन्सी चाहिने सक्छ नि त।
हजुर हजुर
त्यस्तो बेलाको लागि चाहिँ इमर्जेन्सी छुट्टी जानु पऱ्यो।
हजुर
अनि हो यस्तोमा चाहिँ कतिले चाहिँ के गरिदिन्छ भने गएर नआइदिने, नफर्किदिने गर्नेले गर्दाखेरि पनि तपाईँको त्यो यो कुरा यो कारणहरूले गर्दाखेरि पनि अब तपाईँको छुट्टी दिन चाहिँ अलिकति गाह्रो मानेछन् होइन त।
हजुर
यो विषयमा चाहिँ
हजुर, अभियसली यो हो। यो पहिला चाहिँ यो चिजमा राम्रै फेसिलिटी दिइरहेको रहेछ कम्पनीले।
सजिलो थियो।
जस्तै नेपालमा 2072मा जुन भूकम्प गयो नि, त्यतिखेर चाहिँ धेरै नै घात गरेको रहेछ, नभएकोहरू नि गइदिने आइदिने गइदिने आइदिने यो चिजहरू भइदियो रे भन्ने मात्रै।
ए केही नभएकोहरू पनि छुट्टी गइदिएको, भएकोहरू त जान पायो पायो, नभएकोहरू पनि गयो।
हजुर, भएकोहरू चाहिँ गइयो तर नभएकोहरू नि गइदिने रे। त्यही भएर इमर्जेन्सी।
तर हामीलाई त त्यतिखेर सोधेको थियो नि त, तिमीहरूको त्यस्तो केही प्रब्लम छ भने जा छुट्टी जा भनेर डाइरेक्टली सोधेको थियो।
हजुर
अब मेरो त खासै त्यस्तो केही पनि भएको थिएन होइन, त्यही भएर म चाहिँ गइनँ।
हजुर म त्यतिखेर चाहिँ म यहाँ थिएन, म आइपुगेको थिएन। त्योभन्दा पछाडि म समथिङ 74मा होला म यहाँ आएको, 2074 हो। त्यतिखेर चाहिँ साथीहरूले त्यस्तै भन्थ्यो, पुरानो साथीहरू।
ए अँ, त्यस्तोहरू गऱ्यो, गर्नु त गऱ्यो होला, नगर्ने त के, नेपालीहरूको फेरि चान्स पायो भने भाइ।
त्यो चिजले गर्दाखेरि चाहिँ कम्पनीमा अहिले इमर्जेन्सी छुट्टीमा चाहिँ कुनै कुनै साथीहरू मभन्दा पछाडि नै अहिले गइरहेछ। जस्तै अस्ति हाम्रो दिल दाइ भयो, उसको त रेली हो नि त होइन,
समस्या परेर
समस्या भयो अनि पठाइदिन्छ कम्पनीहरूले, कम्पनीले भन्दा नि आफ्नो
कोही बेला अब इमर्जेन्सी जस्तै अब अशोक भाइलाई पनि अस्ति मेडिकल गर्नु पऱ्यो इमर्जेन्सी होइन, त्यो ऊ पनि गयो त्यसरी।
अशोक अशोक हजुर
जान पाउँछ, नजान पाउने होइन, जस आफ्नो एउटा त्यो के भन्छ त्यसलाई ओरिजिनल रिजन हुनु पऱ्यो कि एकदम पक्का हो, पक्का हो यो कुरा चाहिँ होइन, त्यस्तो भनेर साथ सपोर्टहरू हुनु पऱ्यो।
हजुर, या त्यो चाहिँ स्योर हुनु पऱ्यो क्या। जस्तै यहाँ हामी बिमार भएर चाहिँ ठिक छ, यहाँ ठुलै अपरेसन गर्नु पऱ्यो अथवा कुनै एउटा ठुलै एड गर्नु पऱ्यो।
यहीँ पनि गरिदिन्छ गर्न त होइन, तर आफूलाई डाउट लाग्यो अब म भएन, म फ्यामिलीसँगै बसेर गर्छु।
हजुर, डाउट भन्दा नि यहाँ कस्तो हुन्छ भने यहाँ हरेक मान्छे बिजी हुन्छन् होइन, कुनै ठुलो केसमा चाहिँ एउटाले एउटालाई हेल्प गर्छु भन्ने चाहिँ त्यहाँ वातावरण मिल्दैन क्या, किनकि हजुर पुरै ठुलो ठुलो केसहरू हुन्छ नि त, कसैको खुट्टै भाँचिदियो,
हेर्ने मान्छे हुँदैन, सबै काममा व्यस्त हुन्छ। हात भाँचियो, खुट्टा भाँचियो।
कसैले चाहिँ न प्यारालाइसिसै भयो, यस्तो केसहरू धेरै नै भएको छ हाम्रै आँखा अगाडि यहाँ होइन। त्यस्तो चिजहरूमा चाहिँ सबैको ड्युटी हुन्छ होइन। जस्तै ठिक त्यो आफूले गर्छु, म नेपाल गएर गर्छु, मलाई यो प्रब्लम भइरहेछ, डक्टरको सल्लाह अनुसार चाहिँ हामी जान्छु भन्दाखेरि चाहिँ पठाउँछ, नेपाल गएर उपचार गरेर फर्केर आउँछ। 2 महिना, 4 महिना, 5 महिना, यो चिजहरू चाहिँ यो फेसिलिटीहरू चाहिँ कम्पनीले दिइरहेछ अहिले नै भनौँ, त्यही हो।
अरू चाहिँ के छ त नि अरू तपाईँको फ्युचर प्लान?
फ्युचर प्लान अब खासै विदेश बसेर केही गर्छु भन्ने त छैन। अब मेरो 3 महिना पछाडि चाहिँ म जाँदैछु एक्जिटमा।
भन्नाले छोडेर कि छुट्टी?
हजुर, म एक्जिटै जाँदैछु अब चाहिँ।
ए फिनिसै जाने?
हजुर, फिनिसै मेरो चाहिँ के भयो भने अब मेरो अब नेपाल पनि त्यस्तै प्रब्लम छ फ्यामिलीहरूमा, फ्यामिली प्रब्लम त नभनौँ, फ्यामिलीमा कस्तो भने एउटा सानो बिजनेस पनि गरिरहेको छु, अनि प्लस एउटा उमेरको हिसाबले नि अब उमेर नै पुग्यो जस्तो लाग्यो कि मलाई। म अब 40 इयर्स पुगेँ, प्लस भएँ अब होइन। योभन्दा केही बस्नु जस्तो पनि लाग्छ, आधा जिन्दगी विदेशमा डुबाइहाल्यो होइन।
कति वर्ष लाग्नुभयो विदेशमा?
म 7 इयर्स मलेसिया, अहिले 6 इयर्स, हामी 13 इयर्समा चाहिँ बाहिरै गएँ विदेशमा।
ए बाहिरै भयो।
यो बिचमा धेरै उतार चढावहरू चाहिँ आयो।
उन्नति प्रगति पनि भयो होला।
उन्नति प्रगति त नभनौँ, अब केही जे होस् यो कम्पनीमा जोइन भइसकेपछि चाहिँ लाइफ स्टाइल चाहिँ समथिङ चेन्ज भयो भनौँ न।
लाइफ स्टाइल चेन्ज भयो।
मलेसिया चाहिँ अब त्यस्तै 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 भयो भनौँ न।
कमाइ ठिकै थियो होला नि मलेसियामा
कमाइ ठिक भन्दा नि म 2006मा गएको होला सायद।
पनि? काम कस्तो थियो मलेसियामा?
मलेसियामा चाहिँ म एउटा के भन्छ यो ग्लोभ्स कम्पनीमा काम गर्थ्यो,
ए लेदर कि रबर?
रबर कम्पनी, यो ग्लोभ्स हातमा लाउने ग्लोभ्सहरू हुन्छ।
कति घन्टा ड्युटी हुन्थ्यो त्यहाँ?
त्यहाँ चाहिँ हाम्रो पालामा चाहिँ त्यो मलेसियामा केही रुल बनाएको थिएन त्यतिखेर चाहिँ 12 to 12,
12 घन्टा?
30 डेज होस् कि 31 डेज, त्यो चाहिँ गर्नै पऱ्यो।
एक दिन पनि छुट्टी थिएन?
न त्यो चाहिँ चान्सै छैन छुट्टी भनेको।
आमामा, महिना महिना कटाउनै गाह्रो रहेछ त।
महिना कटाउन भन्दा नि धेरै यो पीडाहरू धेरै छ, यो बारेमा अहिले नखुलाउँ यो चिजहरू चाहिँ होइन।
अँ अँ हजुर।
मलेसियाको कमाइ त्यति सम्झना लागेको पनि छैन, त्यो भन्दा नि ठिक लाग्दैन।
अँ अँ वेदरहरू चाहिँ ठिक थियो त्यहाँ, नेपाल जस्तै थियो?
हजुर, त्यो चाहिँ वेदर चाहिँ समथिङ समथिङ नेपालसँग मिल्दोजुल्दो छ त्यहाँ चाहिँ।
फ्री कतिको थियो नि त्यो पनि मुस्लिम कन्ट्री नै हो।
फ्रिज बबाल त्यहाँ, हजुर एकदम हरेक चिज
फ्री थियो है, आनन्द थियो। तर त्यो खाना बस्ने घुम्ने टाइमै नपाउने त अनि के फ्री भएर नि के गर्ने त?
त्यो चाहिँ पाउँदैन थियो। अब नेपाली हो, अब त्यो ड्युटी काटेर भयो भने गइहाल्थ्यो घुम्न यता नेपालीको त्यही हो।
इन्जोय गर्ने अब रुममै गऱ्यो मात्रै होइन। छुट्टी नभएपछि त अलिकति गाह्रो हुन्छ नि त, छुट्टी भयो भने।
छुट्टी नभएपछि चाहिँ त्यस्तो हुन्थ्यो। छुट्टी भनेको हाम्रो पालामा थिएन, अहिले चाहिँ छ भन्ने थियो।
अँ
अहिले यो छ रे भन्छ, कुनै कुनै साथीहरू त्यही कम्पनीमा आबद्ध छ अहिले नि,
साथीभाइहरूले। अँ उम्,
छ रे। अहिले चाहिँ फेसिलिटी राम्रो छ, 2-3 हजार कमाइ हुन्छ भन्ने कुराहरू सुन्नमा आइरहेछ, तर होला।
उम्, उम्,
पहिला त्यतिखेर मलेसियामा लेबर ल त्यति स्ट्रङ थिएन, हजुर त्यस्तो थिएन त्यतिखेर फस्यो हामीले।
कडा थिएन। उम्,
2006 to 2013सम्म चाहिँ म मलेसियामा बिताएको।
उम्।
अनि 13मा चाहिँ नेपाल फर्केर 13 to 18सम्म चाहिँ म नेपालमै बसेँ।
ए,
नेपालमा बसेँ।
13मा फर्केर अनि 18सम्म बस्नुभयो होइन?
हजुर, 18
अनि त्यसपछि फेरि अनि 19मा यता आउनुभयो।
समथिङ इन्डिङमा होला, अक्टोबर भनेपछि 10को महिना त्यस्तैमा हो। त्यहाँबाट चाहिँ यहाँ इन्ट्री भयो।
ए, हामी मार्चमा आएको, तपाईँहरू उसमा अक्टोबरमा आउनुभयो।
हजुर म अक्टोबर।
धेरै फरक त नरहेछ।
हजुर,
ठिकै छ। अनि अब तपाईँ गएर अनि फेरि अब छोराहरू कमाउने भइसके कि अझै पढ्दैछन्?
छोरा चाहिँ मेरो एउटै हो, बच्चा छोरा भने छोरी भने एउटै छ।
पढ्दैछ।
ऊ चाहिँ अहिले 11 कम्प्लिट भयो, अब 12 +2मा चाहिँ जोइन छ। पढ्दैछ अहिले भनौँ। अब त्यो फ्युचरमा उसले के भन्छ उसको लागि चाहिँ
ठिकै छ होइन? यस राम्रै छ पढाइ पनि।
पढाइ अब ठिकै भनौँ, पास भइरहेछ।
गर्दैछ आफ्नो।
हजुर, अब त्यही हो। अब +2 जोइन छ अहिले। अब यो इयर्समा चाहिँ सिद्ध्याउनु पर्ने हो, अब राम्रै गऱ्यो भने होइन। अनि फ्युचर प्लान चाहिँ अब उसको के छ र मैले नि त्यति सोचेको छैन। यदि उसलाई कन्टिन्यू गर्नु छ भने चाहिँ त्यो पनि म गरिदिन सक्छु। यसमा चाहिँ म सक्सेस भएँ भनौँ न होइन, त्यो गर्न सक्छु। एउटै भएको छोरा छ, अब उसले उसको फ्युचरको लागि चाहिँ उसले यदि कुनै वे चुज गर्यो भने त्यसलाई चाहिँ मार्गदर्शन गरिदिने।
पढ्छु भने पनि भयो होइन, पढ्छु भने पनि पाइयो, कतै काम गर्छु भने पनि पाइयो।
हजुर हजुर हजुर, मार्गदर्शन देखाइदिने चाहिँ एउटा माध्यम मैले पर्याप्त मात्रामा चाहिँ बनाएँ भनौँ न, आफूले दुःख गरेर भयो भने बच्चाहरूको लागि चाहिँ यस्तो नहोस्,
आफूले जुन दुःख भोग्नु पऱ्यो त्यो दुःख भोग्नु नपरोस् होइन, त्यही त हो नि हाम्रो फ्यामिलीको सोचाइ चाहिँ।
हजुर त्यो नहोस् भन्ने चाहिँ हजुर त्यही हो। हजुर, हाम्रो सोच।
अब हाम्रो चाहिँ फ्यामिलीहरू नि कस्तो छ भने बाउ बाजेहरूले नि केही बिजनेस इस्टाब्लिस गरिदिएन क्या नेपालमा। अब केही बिजनेस इस्टाब्लिस गरिदियो भने त हामीहरूले त्यही बिजनेस सम्हाल्छ नि त। ल ठिक छ, उनीहरूले नगरिदिए पनि अब हामीले चाहिँ गर्नु पऱ्यो होइन।
हजुर हजुर
बिजनेस इस्टाब्लिस गरेर आफ्नो पछिको फ्युचरको भविष्यको कर्णधारहरूलाई चाहिँ त्यो बाटोतिर सजिलो बनाइदिनु पऱ्यो, बाटो खोलिदिनु पऱ्यो
हजुर हजुर,
होइन।
त्यो चाहिँ खासमा पहिला हाम्रो बाउबाजेदेखि नै नभएको। तपाईँहरूको त बरु होलान्, कुनै ठाउँमा लाहुरे होला, कुनै ठाउँमा केही होला होइन।
हाम्रो त फेरि सबै, मेरो फेरि सबै लाउरे हो, यता मावली पनि यता घरको बाउ बाजेहरू सबै लाउरे हो, त्यो भएर हामी चाहिँ हुन सकेन होइन।
हामी नभएको। सबैभन्दा ठुलो कुरा आफ्नो समय हुँदाखेरि स्टडीमा फोकस गरेर चाहिँ नेक्स्ट आफ्नो फ्युचर म यसरी बनाउँछु र मलाई चाहिँ यसरी म यो फिल्डमा चाहिँ लाग्छु भन्ने एउटा फिल्डमा लागिसकेपछि त्यसले चाहिँ बिगार्दैन कि। हाम्रो त्यो थिएन, हामी एउटा पहाड एरियामा जन्मेको मान्छे होइन।
मकवानपुर भनेपछि तराई पनि भेट्छ, पहाड पनि भेट्छ कि होइन?
हजुर, मकवानपुर हाम्रो पछाडिको बसाइ भनौँ, हामी जन्मेको चाहिँ मकवानपुर हो। हाम्रो बाजेहरू चाहिँ, बाजेहरू पनि त्यति मलाई त्यति ऊ छैन, तर बाजेहरू अलिक त्योभन्दा, हजुर त्योभन्दा अलिक पहाडदेखि नै आउनुभएको।
स्टोरी।
र उहाँहरूलाई हाम्रो बाजेको चाहिँ एउटा, हाम्रो बाजे भन्दा नि जुजु बाजेहरूको चाहिँ उहाँहरूको पालामा चाहिँ काठमाडौँमा जति फाँडे नै पाउँथ्यो अरे कि, जति फाँडे नै पाउँथ्यो अरे। अनि त्यतिखेर चाहिँ यो एउटा रमाइलो प्रसङ्ग भनौँ न होइन। अनि के हुन्थ्यो भने काठमाडौँमा चाहिँ ल औलो लाग्छ, औलो सर्छ, औलोले चाहिँ मान्छे मर्छ भनिसकेपछि चाहिँ त्यहाँबाट टाप, हजुर नबसेको, त्यहाँ नबसेर चाहिँ अनि अलि पहाड पहाड एरियामा अलि यो नभएको ठाउँतिर चाहिँ त्यो चाहिँ औलो भनेको एउटा डिजिज हुन्छ नि, एउटा यो के हो
नगएको नगएको त्यहाँ नबसेको। औलो भने चाहिँ के? तराईमा चाहिँ हैजा लाग्छ भन्थे।
हैजा भनेको छुट्टै भयो, यो औलो भनेको चाहिँ
तराईमा लाग्थ्यो क्या है,
एउटा ज्वरो हो, कुनै केही चिजले टोकेपछि चाहिँ यो हुन्छ कि जस्तो लाग्छ।
ज्वरो लाग्ने, ज्वरो आउने।
हजुर, ज्वरो लाग्ने अनि त्यो औलोबाट चाहिँ मान्छे मर्ने रे कि, औलो भन्ने एउटा रोग हुन्छ।
ए
पहिला हामी सानो सानो हुँदाखेरिसम्म चाहिँ सुन्थ्यौँ, हैजा भनेको चाहिँ त्यो छुट्टै भयो।
हैजा, जन्डिस यस्तोहरू लाग्थ्यो कि पहिला तराईमा चाहिँ।
हजुर,
अनि तपाईँको यो मलेरियाहरू।
हजुर, मलेरिया, औलो, खोइ औलोको बारेमा मलाई औलो भन्ने चाहिँ एउटा रोग चाहिँ हुन्छ यो मलाई थाहा छ, तर यो कहाँ के सङ्क्रमणबाट चाहिँ यो हुन्छ भन्ने कुरा मलाई त्यति ऊ भएन। त्यस्तो भएर चाहिँ हाम्रो
त्यतिखेर जनसङ्ख्या पनि थिएन नि त त्यो बेलामा।
हाम्रो जुजुबाजेहरूको पालोमा चाहिँ त्यस्तो भएर चाहिँ अनि काठमाडौँमा नै पाउँथ्यो अरे कि जति जति फाँडेर बसे नि काठमाडौँमै पाउँथ्यो अरे त्यतिखेर।
तराईमा पनि त त्यस्तै थियो नि त तपाईँहरूको, जो जहाँ गएर बसे पनि पाउने कि यति जसले आफूले कब्जा गर्यो, आफूले घेरा लायो, यति जग्गा आफ्नो भने जस्तो टाइपको के।
हजुर हजुर, त्यस्तो हुन्थ्यो अरे।
ल अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेछौँ होइन। अनि अब तपाईँले केही भन्न चाहनुहुन्छ कम्पनीको बारेमा अथवा तपाईँको बारेमा केही सन्देश दिन चाहनुहुन्छ हाम्रो पोडकास्ट हेर्ने साथीभाइहरूलाई?
साथीभाइहरूलाई चाहिँ अब तपाईँको च्यानल के होला, के नाम?
त्यही राजीव थापा मगरै छ।
राजीव थापा मगर च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
थापा,
र एन्ड म आउने साथीहरूलाई अथवा साथीभाइहरूलाई चाहिँ के भन्छु भने हामी एउटा विदेशमा आइसकेपछि चाहिँ एउटा होनेस्टली भएर चाहिँ आउनु पर्यो एउटा कुरा।
हस् धन्यवाद। अनेस्ट भएर काम गर्नु पऱ्यो,
हजुर, होनेस्ट भएर काम गर्नु पर्यो। एन्ड यहाँको रुल रेगुलेसनहरू अघि नै मैले भनिहालेँ, त्यो चिजहरू चाहिँ बुझ्न अति जरुरी छ होइन।
बुझ्नु पऱ्यो होइन,
जस्तै गल्फ कन्ट्रीमा सायद एउटै रुल्स होला यहाँ हामी वर्करको लागि, त्यो चिजहरू चाहिँ राम्रोसँग एक्सपिरियन्स लिएर आउनु राम्रो।
बुझेर आउनु पऱ्यो।
सबभन्दा राम्रो चाहिँ स्किलफुल भएर आयो भने चाहिँ काममा तपाईँले कुनै बाधा अवरोध हुँदैन र हामी हेल्परमा आएर चाहिँ केही सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू छ। यो चिजलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्ने अवस्था हुन्छ। र कम्पनीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब कम्पनी, मेरो कम्पनी त्यति नराम्रो भन्न मिल्दैन, राम्रो भनौँ। अब हामी त्यति धेरै अब युरोपको हिसाबले पैसा कमाउनु त सकिरहेको छैन होला।
युरोपभन्दा पनि जापान अमेरिका भनौँ न, युरोपभन्दा त बढी नै छ होला यहाँ।
हजुर, त्यो चिजहरू हजुर। कुनै युरोप समथिङ यो रोमानिया एन्ड माल्टा होइन, योहरू हेर्दाखेरि चाहिँ झन्डै झन्डै
माल्टामा राम्रै होला, यो साइप्रसहरू भन्छ नि, पोर्चुगल,
साइप्रस, पोर्चुगल एन्ड के भन्छ क्रोएसिया, यो चिजहरू चाहिँ झन्डै झन्डै एउटै हो।
क्रोएसिया,
यहाँ सेवा सुविधा के,
उस्ता उस्तै हो। अब उनीहरूको घरको भाडा तिर्नु पर्यो, आफ्नै खानु पर्यो होइन, त्यो कुराले पनि पैसा खर्च हुन्छ।
हजुर त्यो छ। हाम्रो चाहिँ यहाँ सबै कुरो चाहिँ फ्री हो, खाना बस्नदेखि चाहिँ पिउन।
खाना बस्न, मेडिकल,
हजुर, जस्तै अहिले हाम्रो एउटा फेसिलिटी के छ भने यो गर्मी महिनामा चाहिँ 6 मन्थ होला होइन, जुन जुलाई अगस्त, हजुर सेप्टेम्बर अक्टोबर नोभेम्बर, यसको लागि चाहिँ छुट्टै फेसिलिटी दिन्छ कम्पनीले होइन, कम्पनीले नै प्रोभाइड गरिदिन्छ भनौँ न, त्यो चिजहरू छ।
गर्मीमा पानी चिसो, कम्पनीले चिसो पिउने, पानी पिउने,
हजुर, अनि जाडो महिनामा नि अब त्यहाँ यहाँको ऊ हेरेर चाहिँ यहाँ मिल्छ, नपाउने होइन पाउँछ। जस्तै यो के भन्छ चाइनिज न्यु इयर भयो होइन, चाइनिज न्यु इयर र म एउटा तामाङ भएको नाताले चाहिँ चाइनिज न्यु इयर र यो चाहिँ एउटा चाहिँ एउटै हुन जाने रहेछ, एउटै छ।
लोसार, तामाङ लोसार सेम सेम डे पर्छ।
हजुर, सेम वान डे।
हामीले सेलिब्रेट पनि गरेछौँ होइन एक दुईचोटि।
हजुर हजुर हजुर, हामीले कुनै दिन सेलिब्रेट पनि गऱ्यो होला, मैले पार्टी पनि दिएको थिएँ केटाहरूलाई।
मैले भ्लग पनि बनाएको छु तपाईँहरूको त्यो हाम्रो न्यु इयरमा र चाइनिज न्यु इयरमा र लोसार, तामाङ लोसारमा।
हजुर हजुर
तामाङ लोसारै भन्छ नि होइन, के के भन्छ?
हजुर, तामाङ लोसार हाम्रो तामाङ सोनाम लोसार हो।
सोनाम लोसार।
सोनाम लोसार चाहिँ हामी तामाङले मान्ने हो। यो समथिङ माघ महिना अन्तर्गत पर्न जान्छ। यो चाहिँ यो चाइना कम्पनी भएको हिसाबले चाहिँ एउटै छ हाम्रो चाहिँ। यो चिजमा चाहिँ फेसिलिटीहरू चाहिँ पाउँछ।
त्यो बेलामा पनि छुट्टी हुन्छ होइन।
हजुर, छुट्टी दिन्छ कम्पनीले, छुट्टी गरे बापत पैसा नि काट्दैन होइन। कुनै डिपार्टमा काट्छन् होला तर हाम्रोमा त्यस्तो छैन।
एउटा कुरा चाहिँ नबुझेको कि मैले, हाम्रो नेपाली दाजुभाइहरू चाहिँ सुरुमा आउने बेलामा चाहिँ 800, 1000, 1200मा आउँछन् होइन, अब धेरैमा धेरै 1400मा आउँछन्।
हजुर हजुर
अनि यहाँ आएर अनि दुःख गर्छन्, अनि 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष लगाएर, 10 वर्ष लगाएर राम्रो स्यालेरी हुन्छ क्या त्यतिखेर चाहिँ होइन, भनौँ न 2000, 2500, 3000सम्म स्यालेरी हुन्छ।
हजुर।
अनि त्यो भएपछि चाहिँ छोडेर गइदिन्छन् क्या त्यसपछि। तपाईँले यो विषयमा के भन्नुहुन्छ?
अब त्यो चिज भनेको आफ्नो आफ्नो समस्या हुन्छ।
समस्या त हुन्छ छोडेर जाने त होइन।
जस्तै म पनि 6 वर्ष पछाडि जाने भनेर निदो नै गरिसकेको छ। अब अझै 3 महिना छ होइन, यो फ्युचरमा चाहिँ के हुन्छ I don't know. अझै कम्पनीले चाहिँ मलाई रिक्वेस्ट गर्छ कि होइन, तिम्रो स्यालेरी यति बढाइदिन्छु बस नि भन्छ कि होइन।
कम्पनीले रोक्न पनि सक्छ, रोक्न पनि सक्छ।
म चाहिँ अहिलेको लागि
2 महिनाको ठाउँमा 3 महिना छुट्टी दिन्छु, जो नभए घर गएर आऊ भन्नु पनि सक्छ।
हजुर त्योहरू नि हुनसक्छ। कम्पनीले त्यो नगर्ने होइन, गरिदिन्छन्। यदि आफूलाई इम्पोर्टेन्ट मान्छे छ भने चाहिँ त्यो गरिदिन सक्छ, गर्छ पनि।
खाँचो परेको मान्छे छ भने
हजुर। अब मेरो चाहिँ जाने प्लानै हो यो भनेको चाहिँ आफ्नो आफूमा र आफ्नो फ्यामिलीमा के छ, कस्तो बितिरहेछ होइन, आफूलाई मात्रै थाहा हुने कुरा हो।
आफूमा भर पऱ्यो।
अब हजुर त्यो यो चिज चाहिँ आफूमै भर पर्ने कुरा भनौँ न, होइन भने कम्पनीमा।
फ्यामिली समस्याहरूले गर्दा पनि जानुपर्ने हुन्छ। म पनि पहिलाको कम्पनीमा बस्दै गरेको थिएँ, 5 वर्ष हुन पुरा हुन लाग्थ्यो होइन, 3 महिना बाँकी थियो, छोडेर हिँड्थेँ मैले पनि।
हजुर। यो
त्यतिखेर अब राम्रै भइरहेको थियो, काम पनि राम्रै भइरहेको थियो। अब जति जति समय बित्दै गयो त्यसपछि पोस्टहरू पनि चेन्ज हुँदै जान्छ, कामहरू गर्ने तरिका पनि थाहा हुँदै गएपछि सजिलो हुँदै जान्छ होइन।
हजुर हजुर।
अनि त्यसपछि अब कमाइ पनि राम्रै हुन्छ होइन। त्यो हुँदाहुँदै पनि अब समस्याहरूले गर्दाखेरि चाहिँ छोडेर जानै पर्ने हुन्छ क्या।
त्यस्तो आफ्नै
जान्न भने नि बाध्यताले जानुपर्ने हुन्छ।
पर्सनली हिसाबले नि त्योहरू पर्न आउँछ मान्छेको जिन्दगीमा।
फेरि आउनु पऱ्यो विदेश होइन, फेरि आउनु पऱ्यो, फेरि त्यो सुरुबाटै स्टार्टिङ हुन्छ, त्यो पहिलाको सेलेरी त हुँदैन त्यहाँ।
त्यो त हो, त्यो त हो। हाम्रै कम्पनीमा कुनै मान्छेहरू चाहिँ 2004मा, 2006, 2008, नो 2006मा स्टार्टिङ भएको हो क्या अरे हाम्रो, 8 9तिर फर्केर गएको मान्छेहरू चाहिँ
होइन, कम्पनी स्टार्ट भएको त 19 वर्ष भयो नि यहाँ साउदीमा।
त्यस्तै कुनै स्टार्टिङ नेपाली स्टार्टिङ भएर
साउदीमा इस्टाब्लिस भएको, तर हाम्रो नेपालीहरू आउन थालेको चाहिँ 2000 त्यही 6-7तिर होला।
त्यो पछि आएर काम गरेको मान्छेहरू चाहिँ हाम्रै ग्रुपमा चाहिँ फर्केर आएको कोही मान्छेहरू छन् यहाँ।
पहिला एक्जिट गएर अनि फेरि फर्केर आएको।
किनकि उसलाई चाहिँ घाटा हुन्छ।
सुरुबाट स्टार्टिङबाट फेरि गर्नु पऱ्यो नि त।
कम्पनीले फेसिलिटी नदिएको भए त्यो छुट्टै कुरो हुने। वर्षमा एकचोटि छुट्टी त दिइरहेछ, र पनि फ्यामिली समस्याहरू मिलाउन सक्दैन मान्छेहरू, त्यो हुन्छ नहुने बाध्यता सबै कुरा।
बाध्यताहरू हुन्छ। ल हुन्छ, हस्, धन्यवाद होइन, यो यहाँसम्म आइदिनु भयो तपाईँ आज आएर आफ्नो एक्सपिरियन्सहरू, आफ्नो आफ्नो मनमा लागेको कुराहरू सेयर गरिदिनु भयो होइन। कम्पनीको विषयमा दुई चारवटा कुराहरू भनिदिनु भयो, ज्ञान गुणको कुराहरू, कतिलाई थाहा नभएको कुराहरू सेयर गरिदिनु भयो। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि यो भन्दै आज चाहिँ हामीहरूले यहाँबाट बिदा माग्न चाहन्छौँ। फेरि तपाईँहरूलाई नयाँ भिडियो अनि नयाँ ब्लग अथवा नयाँ पोडकास्टमा फेरि भेट्ने बाचा गर्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. Till then, peace. जय देश, जय नेपाल। Stay safe, stay healthy.